र अर्को कुरो भनेको चाहिँ यहाँभित्रबाट चाहिँ केही फोहोर मैलाका कुराहरू, जस्तो टोयलेट व्यवस्थापनका कुराहरू भए, यहाँबाट प्रयोग हुने चाहिँ विभिन्न मदिराका बोतलहरू भए, विभिन्न लत्ता कपडाहरू बाहिर कम्पाउन्डभन्दा बाहिर फ्याँके, यो कुरा व्यवस्थापन गर्ने कुरो उठाएको थियो। यसलाई व्यवस्थापन गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो कुरो बुझ्न आएको। र दोस्रो कुरो चाहिँ हामीले अघि मदन दाईले पनि भन्नुभयो आसफाल्ट प्लान्टको विषय, तपाईँहरूको नर्म्समा छ भनेदेखि स्थानीयलाई किन सोधिराख्नुहुन्छ भन्ने कुरो होइन। नर्म्समा छ, विधिमा छ, सिस्टममा छ, अगाडि बढाउनुहोस्। तर के हो भने त्यति भइरहँदा फेरि स्थानीयले चाहिँ हाम्रो यो त्यो त ठुलो जमात छैन, समुदाय छैन, आएर प्रतिरोध गर्दैनौँ, तर कानुनी निकायमा हामी जान्छौँ। हामीलाई के लाग्छ भने अझै पनि यसले केही न केही समस्या गर्छ। हामी योभन्दा हामी कहाँ सक्छौँ? हामी जाने पहिलो चरण नगरपालिका जान्छौँ, इलाका प्रशासन कार्यालय जान्छौँ, सिडिओ कार्यालय जान्छौँ, वन वातावरण विभाग जान्छौँ, मानव अधिकारहरू ढोकाउँछौँ। त्यति गर्दा पनि भएन भने अदालतसम्म जाने हाम्रो तयारी छ। आफ्नो हुँदैन यो कुरा होइन। सबैले यहाँ मलाई जहाँसम्म लाग्छ मुख चपाएर बोल्नुभयो, हामी त्योसम्मको तयारी छौँ। त्यो भएर आसफाल्ट प्लान्ट चाहिँ यहाँभित्र नराखिदिनु होला। हाम्रो स्थानीय सबैको अस्ति पनि मैले त्यो फ्याक्ट कुरो जसले जे जे भने मुख चपाएर बोले पनि बोल्ने चिज फ्याक्ट हो। फ्याक्ट भनेको त्यही हो, जेरीखुन्तीभित्र बस्तीको बिचमा आसफाल्ट प्लान्ट नराखिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र तपाईँहरूले आफ्नो हिसाबले प्रक्रिया पुर्याएर गर्नुहुन्छ भने पनि हामीलाई प्रक्रिया पुगेको नपुगेको हामी त्यो विषयमा विज्ञता पनि राख्दैनौँ, त्यो विषयको विशेषज्ञ पनि होइन। हामी हाम्रो तर्फबाट चाहिँ प्रतिरोध गर्ने, भौतिक प्रतिरोध हुँदैन होइन, तर प्रतिरोध गर्ने चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
होइन, त्यो त तपाईँहरूको अधिकार।